हेर्नुहोस् है, कहिले कुकिङ कहिले भ्लग, मेरो चाहिँ सबै थरी भिडियो आइरहन्छ। आज चाहिँ म डिनर बनाउन लागेको छु। डिनरमा चाहिँ 2 केजी खसीको मासु छ अनि करेला आलु फ्राई गर्ने। एकजना भेजी हुनुहुन्छ, त्यही भएर। अनि दाल खाना। हेरौँ है त म कसरी पकाउँछु। मिठो। अब यत्रो लगाएर थाल्नु पर्यो। कता छ यो? यो। बुढो भए जस्तो छ। जे जे भए पनि ठिकै छ। कस्ती देखेँ म, राम्री देखेँ म। टुरुन टुरुन ठुस, ठुस, ठुस। नाच्दै पकाउनुपर्छ नि क्या। फ्रोजन मिट भएपछि के गर्ने, नेपालको जस्तो फ्रेस फ्रेस पाइँदैन यहाँ, गाह्रै छ। फ्रोजन भयो भने मिठो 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 हुन्छ। करेला पनि फ्रोजनै हो। अब करेला पनि काट्नु पर्यो। आइस छ यहाँभित्र। करेलालाई भिजाइदिएर राखिदिएको छु आइस जाओस् भनेर। मासु रेडी छ। अब प्याजहरू। अब मेरो काटकुट सुरु हुन्छ। करेलालाई आलु गर्नु पऱ्यो। करेला चाहिँ मैले थोरै बनाएको छु। आलु यति ठुलो छ, एउटै हाल्दा पुग्ने। आलु काटिसक्यो। आइज न हौ भाइ, म चाहिँ फ्रुट्स पनि खाँदैछु।
यो बोक्रा तात्नु त साह्रै झ्याउ लाग्छ कि मलाई, आउँदै आउँदैन, त्यही भएर म माथि गएर लिएरै ल्याउँछु। ओ त्यो पनि पिरो रहेछ हौ, ग्रिनवाला हो, रेड अनियन त झन् धेरै पिरो हुन्छ। तर यो पनि पिरै छ। मलाई रुवायो प्याजले, मलाई रुवायो। सिट। लास्ट पुरो। आँसु आँसु भयो। लास्ट पिरो रुवायो मलाई प्याजले, खै के रुवायो। अब चाहिँ म जिरालाई पिसेर मसला बनाउन लागेको छु। त्यो सिलौटामा पिसे जस्तै हो। यति जिरा ग्रेभी मिठो हुन्छ पछि। अलिकति सुकुमार पनि हालेँ, तिनवटा जति। मरिच पनि हाल्छु त्यसैमा। टमाटर चाहिँ क्यानकै छ, लसुन अदुवाको पनि पेस्ट छ। अलिकति मैले लसुन चप पनि गरेको छु। अब यो थोरै भएको भएर मैले चाहिँ प्याजलाई पनि अलिकति हालेर पेस्ट बनाउँछु। यति यो भएपछि मिक्सरमा पिस्न सजिलो हुन्छ। जिरा मात्रै थोरै भयो। अब थोरै पानी हाल्ने यसमा अनि पिस्ने। मिक्सरमा पिसेर रेडी भइसक्यो। खोलेर हेरौँ, पेस्ट यस्तो भएको छ। अब हामी मासु बसाल्छौँ। मैले यहाँ चाहिने कुराहरू चाहिँ सबै रेडी गरेर राखिसकेँ। तेल हालौँ। मासु अलि धेरै छ, त्यही भएर मैले तेल पनि अलिक बढी नै हालेँ। अब तेल तातिसक्यो। मेथी, अलिकति जिरा, बे लिभ्स, सुकेको खुर्सानी, सानो गरेँ। यो लसुन, खुर्सानी, बेसार, प्याजलाई चाहिँ एकछिन फ्राई गर्ने। अदुवा लसुनको पेस्ट, हाई फ्लेममा अब यसलाई चाहिँ फ्राई गर्ने। अब चाहिँ अघि पेस्ट बनाएको मसलालाई हालिदिने, यसलाई पनि एकछिन फ्राई गर्ने तेलमा। अब चाहिँ मासु हालिदिन्छु म। अझै पनि जमिरहेको अरे चाहिँ पानी चाहिँ आउँछ मजाले, त्यही भएर धेरै टाइमसम्म पकाउनुपर्छ भएर। अब एकछिन चाहिँ यत्तिकै पानी सुकाउने।
राइस कुकरमा भात बसाल्नको लागि रेडी गर्दैछु। मासु अब पाकिसकेको छ। मैले अघि नै मिट मसला हालेर एक सिटी लगाइसकेँ। धेरै झोल पनि हालिनँ, हल्का हल्का। अब यसमा धनियाँ एड गर्ने, त्यसपछि मासु रेडी। धनियाँ काटेर रेडी छ। यसमा मसरुम आलु छ, यो करेला आलु, अब यो दाल, र यो दाल मसुरीको। मासु यस कुकरमा अन गर्ने बाँकी।